निजामती कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिराखेका छौँ। एउटा त्यो विषय र अर्को विषय सेवाको उमर हद अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ। र यो दुईवटै विषयमा पनि एकदमै नजिक पुगेको अवस्था मैले देखिराखेको छु। जस्तो उदाहरणका लागि जसलाई हामीले कुलिङ पिरियड भनिराखेका छौँ, राख्ने कि नराख्ने भन्ने हाम्रो बिचमा विवादै छ जस्तो लाग्दैन। राख्ने भन्ने कुरामा मलाई लाग्छ विवाद छैन, समय कति हो अवधि कति हो भन्ने मात्रै कुरा भएको हुनाले त्यसलाई त धेरै नजिक आएको मान्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसरी नै सेवाको उमर हद पनि 58बाट 60 गर्ने भन्ने कुरामा हाम्रो बिचमा विवाद छैन। त्यसलाई कसरी गर्ने हो त? एकैचोटि 58बाट 60 यो ऐन प्रारम्भ हुँदा नै 60 हुने हो कि अथवा त्यसलाई चरणबद्ध गर्ने हो? र चरणबद्ध गर्दा कसरी चरणबद्ध गर्ने हो? 6 महिना, त्यसपछिको 1 वर्ष, 1.5 वर्ष गरेर चरणबद्ध गर्ने हो कि एक एक वर्ष गरेर चरणबद्ध गर्ने हो भन्ने भावनाले सारवान कुरामा हाम्रा बिचमा मतान्तर छ जस्तो मलाई लाग्दैन। समितिमा पनि साथीहरूका बिचमा मतान्तर देखिएन, सरकार र सम्मानित समितिका बिचमा पनि मतान्तर हुनुपर्ने कारण छैन। यो दुईटै महत्त्वपूर्ण विषयमा केही प्रक्रियागत कुराहरूमा र केही अवधिका विषयमा थोरै छलफल बाँकी रहेको भन्ने मैले बुझेँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति पनि परम्परा पनि र गर्नुपर्ने काम पनि के हो भने विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले।